जो कोहीको जीवनमा पनि अकस्मात रूपमा नसोचेको समयमा अनिष्ट आउन सक्छ, निकै पीडादायक समय आउन सक्छ। तर त्यो पीडादायक समय आउनुभन्दा पहिला केही जीवहरूले अथवा केही कर्महरूले हामीलाई चाहिँ संकेत दिने गर्छन् कि यसको जीवनमा अब यो हुँदैछ, अब यसको जीवनमा भयंकर कष्ट आउँदैछ भनेर। जय भोलेनाथ, जय शम्भु। म हजुरको साथमा आज अनिष्ट हुनुभन्दा पहिला, बर्बाद हुनुभन्दा पहिला, धोती न टोपी हुनुभन्दा पहिला केही संकेतहरू देखिनेछन्। ती संकेतहरू देखिए भने सम्झिनुहोस्, अब म बर्बाद हुँदैछु, धोती न टोपी हुँदैछु, अब मसँग फुटेको कौडी हुने छैन, ठुलो ऋण लाग्नेछ, शत्रुहरू धेरै लाग्नेछन् र मेरो विनाश हुँदैछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हजुरहरू सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ व्यस्त रहनुहोला, यही नै शुभकामना दिँदै म भने अब भिडियोतिर नै लाग्छु। हेर्नु, हरेक चिजहरूका वाहन हुन्छन् या भगवानहरूका पनि वाहन छन्, हैन? हरेक व्यक्तिका सेवक हुन्छन्, तर मान्छेको सेवक भने यही हो भन्ने कुरा छैन। हजुरले लक्ष्मीजीलाई उल्लुसँग मानिन्छ, हैन? दुर्गाजीलाई बाघसँग मानिन्छ, शिवजीलाई सर्पसँग मानिन्छ, हैन? कृष्णजीलाई मयूरसँग मानिन्छ। तर मान्छेका लागि भने सबैले संरक्षण नै गरेका हुन्छन् मान्छेलाई, हैन? जीवहरूले अनेक प्रकारका भविष्यवाणीहरू दिने गर्छन्। जीवहरूको त्यो कर्महरू, त्यो एक्टिभिटी देखेर थाहा हुन्छ कि अब बर्बाद भयो भनेर। जसरी देवताहरू जब चिच्याउँछन्, कराउँछन्, तब भगवानले सोच्नुहुन्छ कि केही न केही अनिष्ट त हुँदैछ, किनकि देवताहरू त्यसै यसरी कोलाहल त मचाइरहेका छैनन् भन्ने कुरा भगवानले थाहा पाउनुहुन्छ। त्यसै गरेर हामीले पनि त्यो जीवहरूका एक्टिभिटीहरू, हाम्रा कर्महरूका चिजहरू देखेर पत्ता लगाउन सक्छौँ कि अब हाम्रो जीवनमा केही न केही अशुभ हुँदैछ भन्ने कुरा। आउनुहोस् अब अशुभताको कुराहरू गरौँ। नराम्रो दिन आउनुभन्दा पहिला एउटा संकेत त बारम्बार दिने संकेत, दुध उम्लिनु। दुधलाई हामीले शास्त्र अनुसार चन्द्रमाको प्रतीक मानिन्छ। हरेक ठाउँमा दुध उम्लिनु राम्रो हो, भगवानले खानुभयो, अग्निमा गएर विलय भयो भन्नुहुन्छ। तर आजकल त अब त्यो आगो पनि छैन, ऐनो पनि छैन, ग्यासमा आगो बाल्ने चलन छ। अब केले यो खाने थाहा छैन। ग्यासमा त्यहाँ भगवान हुनुहुन्न, फेरि ग्यासले केही पनि भगवानका लागि कर्म गर्नु हुँदैन भनिन्छ। ग्यासको लाइटरले दियोहरू सल्काउन नमिलेर एउटा झिझो अथवा केही साँची राखेर चाहिँ सल्काइन्छ, किनकि त्यसमा अशुद्ध ग्यास छ भनेर। अब अग्निदेवले कहाँ खानुहुन्छ त्यो थाहा भएन, तर आगो छ नेचुरल भने त अवश्य पनि अग्निदेवले ग्रहण गर्नुहोला। तर यसको दुध उम्लिनुको कारण भनेको एउटा अशुभतामा छ। एकपटक उम्रिन्छ, मेरै हातबाट पनि कहिलेकाहीँ दुध उम्लिरहेको हुन्छ, किनकि त्यो उम्लिने पहिला चाहिँ कस्तो हुन्छ, त्यसको फेरि एउटा अचम्मको क्रिया छ कि पहिला सुरुमा नतातेको जस्तो देखिन्छ, यसो त्यो मन कता गएको बेलामा झ्याप्प उम्लिहाल्छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ अब थाहा हुँदैन, झ्याप्प उम्लिन्छ। अब कहिलेकाहीँ त यस्तो भएको छ, तर बारम्बार यस्तो हुनु चाहिँ नराम्रो, किनकि हजुरको एकाग्रता त भङ्ग भयो नि, हजुरको सोच विचार त त्यहाँ त छैन नि त काममा। भनिसकेपछि त एउटा दुधसम्म पनि हजुरले रक्षा गर्न सक्नुहुन्न भने हजुरको जीवनको अब रक्षा हुन्छ भनेर कसले भन्ने? त्यसैले गर्दा बारम्बार दुध उम्लिनु भनेको आउने समयमा ठुलो अपशकुन हो, नराम्रो संकेत हो, हजुरलाई बर्बादीतिर लिएर जाँदैछ, हजुरलाई गाह्रो पर्दैछ भन्ने कुराको संकेत हो। त्यसैले गर्दा हजुरको जीवनमा पनि दुध उम्लिरहेको छ भने एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। केही न केही त अशुभ हुँदैछ भन्ने कुरा अब हजुरले स्वीकार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो कुराले हजुरले ख्याल गर्नुहोला। अर्को कुरा, घरमा यदि नुनिला चिजहरूमा कमिला लाग्नु, गुलियो चिजमा त लाग्छ, मेरोमा पनि लाग्छ, हजुरको पनि लाग्छ, तर नुनिला चिजहरूमा जस्तै नुन जस्ता चिजहरूमा नुनको भाँडोमा कमिला लाग्न लाग्यो, नुन खान कमिला आउन लाग्यो, अझ राता कमिलाहरू आउन लागे भने ठुलो अनिष्टताको संकेत हो। एक त घरमा राता कमिलाहरू आउनु, केही खानु राम्रो होइन, कालो कमिला आउनु बरु राम्रो हो। राता कमिलाहरू आउनु भनेको स्वास्थ्यगत समस्या र कुनै पनि समस्याको भइपरि हो। त्यसैले गर्दा यो चिजलाई पनि हजुरहरूले ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अर्को रहेको छ घडी राम्रो घडी हो अथवा नयाँ घडी हो, ब्याट्री पनि भर्खर फेर्नु भयो होला अथवा हजुरको मनमा छैन कि यो घडी अब बन्द हुने बेला भयो भन्ने छैन, तर त्यो घडी अचानक बन्द भयो। राम्रै घडी हो, पैसा पनि खर्च गर्नु भएको छ त्यसमा, तर त्यो घडी अकस्मात रूपमा बन्द भयो। त्यो बन्द हुनेको कारण केही पनि छैन। यस्तो भयो भने पनि कुनै न कुनै अशुभता आउने समयमा कुनै पनि समय हजुरका लागि गलत हुन सक्छ र कुनै पनि समयले हजुरलाई दुःख कष्टमा लिएर जान सक्छ। त्यसैले गर्दा यो चिजलाई पनि हजुरले एकदमै धेरै ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यदि ख्याल गर्नुभयो भने हजुरलाई धेरै राम्रो हुनेछ। यो कुरालाई भने ख्याल गर्नुपर्छ। अर्को कुरा भनेको हजुरका लागि यहाँनिर यदि हजुरहरू अहिले केही समय भयो एकदमै चिच्चाएर बोल्नुहुन्छ, अरूले भन्छन् कि सुस्त बोले पनि त हुन्थ्यो, तर हजुरलाई थाहा हुँदैन म चिच्चाएको छु, म चिच्चाएको व्यवहार गरेको छु भन्ने अरूलाई थाहा हुँदैन भने पनि पहिला पहिला नम्रै हो बोल्ने, तर अहिले केही समय भयो झर्किने, चिच्चाउने, धेरै रिसाउने। यदि हजुरको त्यस्तो खालको कर्म भएको छ र अरूले हजुरलाई सम्झाइरहेका छन् किन रिसाएको धेरै, आजकल के भएको छ यसलाई भनेर चिन्ता लिनु पनि हजुरको जीवनमा अब ठुलो समस्या आउनु, ठुलो वज्रपात हुनु र ठुलै पीडा हुनेको संकेत हो। त्यसैले गर्दा हजुरहरू यो चिजलाई पनि एकदमै धेरै ख्याल गरेर आउने समयलाई जान्न सक्नुहुनेछ। र अर्को कुरा हजुरका लागि यहाँनिर रहेको छ, यहाँनिर हेर्दाखेरिमा चाहिँ बारम्बार हजुरहरूलाई बिस्तारामा गएर सुत्नै मन लाग्नु, जस्तै बिस्तारामा गएर पल्टिने मन लाग्नु, बस्नै नसक्नु, कुनै पनि ठाउँमा गएको छ यति समय मिल्दा पनि घदर्क पल्टेको छ, फेरि काम परे उठेको छ, फेरि सुतेको छ, फेरि उठेको छ। यस्ता व्यक्तिहरूको पनि अब आउने समय निकै जटिल आउनेछ है, निकै गाह्रोमा समय बित्दैछ। सुख शान्ति समृद्धि र यशस्कृतिको प्राप्ति निकै कम हुँदैछ, सुख अब क्षीण हुँदैछ भन्ने कुराको प्रतीक हुन्छ। त्यसैले गर्दा बिस्तारामा जाने, सुत्ने, यता आउने उता आउने, यसो गर्ने उसो गर्ने, यो पनि एउटा अशुभ कर्म मात्रै हो। यो कुरालाई हजुरले ख्याल गर्नुपर्छ। र अर्को कुरा भनेको चप्पल अथवा जुत्ताहरू एकतिरबाट घिसिन्छन् भने सबै ठाउँबाट घिसिनु, अब त्यहाँनिर फाट्नु त्यो राम्रो कुरा, तर एकतिर पछाडिको भाग कोहीले पातलिएको छ, कोहीले अगाडिको भाग पातलेर दुलो परेको छ टङरङ्ग, यस्तो हुनु पनि आउने समयमा कुनै न कुनै अशुभताको संकेत हो। यसले पनि हजुरलाई अशुभता व्यक्त गर्नका लागि मद्दत गर्छ। यो कुरालाई पनि एकदमै धेरै ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यसै प्रकारबाट अर्को रहेको छ, कपडाहरू छिटै फाटेका छन्, राम्रा कपडा पनि छिटै फाटेका छन्, यता दुलो परेको छ उता दुलो परेको छ, लगाउँदा लगाउँदै च्यातिन्छ, कपडाहरूले एकदमै ठुलो हरकत गरिरहेका छन्, एक ठाउँ राखेको कपडा अर्को ठाउँ भेटिन्छ, कोहीले खोज्दा भेटिँदै भेटिन्न, त्यस्तो भएको छ भने पनि आउने समयमा अशुभ हुँदैछ भन्ने कुराको संकेत हुन्छ। बोल्दै जाँदा मुखबाट थुक निस्किन्छ, यहाँबाट थुक निस्किन्छ, थुकका छिटाहरू अधिक परिरहेका हुन्छन् हैन बोल्दाखेरिमा, अब अलिअलि त पर्छ नि जसको पनि, तर थुकका छिटाहरू अधिक परिरहेका छन् भने पनि यो पनि आउने समयको अशुभ संकेत हो। र अर्को अशुभ संकेत भनेको खाना खाँदा मुख बजाउनु, कसैको बानी हुन्छ गर्ने, केही चबाउँदा पनि घरङ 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 पार्ने, दाँत बजाउने, यस्तो भयो भने पनि यो अशुभ संकेत मानिन्छ। र यदि हिँड्दाखेरिमा हजुरले पैताला बजारेर पटक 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 गर्दै निकै बजारेर हिँड्नुहुन्छ भने पनि हजुरको समय राम्रो आउँदैन है भन्ने कुराको संकेत हुन्छ। हजुरलाई कुनै पनि नराम्रो हुनुभन्दा पहिला यिनै संकेतहरू आउँछन्। यी संकेतहरू आए भने सावधान रहनुहोला भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय।